प्रहरीको बर्बरता र डोजर आतंकले निम्त्यायो नागरिक आक्रोश। सत्ताको उन्माद विरुद्ध जुझारु युवाको गम्भीर प्रश्न। मन्त्रीहरूलाई आइफोन बाँड्ने हल्ला पूर्णतया भ्रामक र निराधार। प्रधानमन्त्री कार्यालय र मन्त्रीहरूद्वारा तथ्य खण्डन। सरकार र्याप र भाषणमा मात्रै सीमित, मूल्यवृद्धि फिर्ता नभए देशव्यापी आन्दोलन छेड्ने दुर्गा प्रसाईको कडा चेतावनी। रासोपाको सचिवालय बैठक आज बस्दै जिल्ला अधिवेशन कार्यविधि पारित र महाधिवेशन तयारीका महत्वपूर्ण कार्यसूचीहरू सार्वजनिक। शल्यक्रियापछि एमाले अध्यक्ष ओली अस्पतालबाट डिस्चार्ज। पक्राउदेखि सर्वोच्चको परमादेशसम्मको नाटकीय घटनाक्रमपछि बालकोटमा विश्राम लिँदै। हर्क साङपाङको आह्वान, सरसफाईलाई मन र तनको शुद्धतासँग जोड्दै फोहोर फाल्ने खराब बानी त्याग्न विशेष आग्रह। सुशासन र समृद्धिको यात्रा, उच्च ओहदाका व्यक्तिको सम्पत्ति छानबिनदेखि विदेशमा रहेका नेपालीको सुरक्षासम्म सरकारको प्राथमिकता। सत्ताको दमन र प्रतिपक्षको मौनता। अभियन्ता रक्षा बमको गगन थापालाई तीखो प्रश्न, काङ्ग्रेस खोइ कहाँ हुनुहुन्छ? पेट्रोलियम पदार्थमा भएको चरम मूल्यवृद्धि तत्काल नघटाए आयल निगम घेर्ने जेनजी अभियानको 24 घण्टे अल्टिमेटम। स्थानीय तहका प्रशासकीय अधिकृत प्रदेश मातहत राख्नुपर्ने मुख्यमन्त्री यामलाल कँडेलको संघीय सरकारसँग जोरदार माग। दम्भ र अहंकार त्यागेर पार्टी एकतामा केन्द्रित हुन अर्जुन नरसिंह केसीको नेतृत्वलाई विशेष आग्रह र सुझाव। सर्वोच्चको फैसलापछि गगन थापाको काँधमा भारी जिम्मेवारी। पूर्णबहादुर खड्काले त्यागे कार्यवाहक सभापतिको महत्वपूर्ण राजकीय पद। देउबाको बहिर्गमन र काङ्ग्रेसको भविष्य, नेतृत्व परिवर्तनपछि एकताको संकट कि नयाँ रूपान्तरण। चुनावमा हारजित जे भए पनि सदैव भक्तपुरवासीको सेवक भएर जनताकै सुख दुःखमा उभिरहने महेश बस्नेतको प्रतिबद्धता। वाम एकताको हल्ला असान्दर्भिक भन्दै विष्णु पौडेलले गरे पार्टी पुनर्गठनलाई एमालेको पहिलो प्राथमिकताको रूपमा व्याख्या। सर्वोच्चको फैसलापछि गगन थापाको खुट्टामा आयो निर्णायक बल, अब काङ्ग्रेसलाई एकताबद्ध बनाउने ऐतिहासिक चुनौती र जिम्मेवारी। निर्वाचनको लज्जास्पद हारपछि राप्रपामा नेतृत्व परिवर्तनको तीव्र माग। महामन्त्री राणाद्वारा जेठमै महाधिवेशन गर्न नेतृत्वलाई अल्टिमेटम। देशका विभिन्न स्थानमा सवारी दुर्घटना, जन्ती बोकेको जीपदेखि हावाहुरीमा रुख खस्दा 12 जनाको अकालमा ज्यान गयो। फरार कैदी सहित अवैध धर्म प्रचार र तस्करीमा संलग्न विदेशी तथा नेपाली नागरिकहरू प्रहरीको नियन्त्रणमा। इटहरी गोल्ड कप सात बाटोलाई पराजित गर्दै प्लानिङ बोइज फाइनलमा उपाधिका लागि मोरङसँग सोमबार भिडन्त हुने। अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर सोमबार नेपाल आउँदै बालेन नेतृत्वको नयाँ सरकारसँग सम्बन्ध विस्तार मुख्य एजेन्डा। बहुमत नपुग्दा भारतमा महिला आरक्षण र सिट विस्तार सम्बन्धी संविधान संशोधन विधेयक असफल, मोदी सरकारले बेहोर्यो ठूलो झट्का। स्ट्रेट अफ होर्मुजमा भारतीय जहाजमाथि इरानी हमला, नयाँ दिल्लीद्वारा कडा आपत्ति। पाकिस्तानमा शान्ति वार्ताको तीव्र तयारी। 12 वर्षपछि सिरियाबाट अमेरिकी सेनाको पूर्ण बहिर्गमन। कुर्द फौज र सरकारबीच ऐतिहासिक सम्झौता, तेल क्षेत्रहरू पुनः सरकारी नियन्त्रणमा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 6 गते आइतबार, अप्रिल 19 2026। आज परशुराम जयन्ती, वैशाख शुक्ल द्वितीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सुनसरीको दुबहीमा एक प्रहरीले महिलाको घाँटी निमोट्दै गरेको हृदय विदारक भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रहरी प्रशासनको तीखो आलोचना भइरहेको छ। पीडित महिलाले आफ्नो बच्चालाई काखमा च्यापेर रोइरहँदा प्रहरीले देखाएको यस्तो अमानवीय व्यवहारले सुरक्षा निकायको कार्यशैलीमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। अर्कोतर्फ रूपन्देहीको बुटलमा अवैध संरचना हटाउने बहानामा नगरपालिका र प्रशासनले चलाएको डोजर आतंकले साना व्यापारी र सर्वसाधारणलाई बिचली बनाएको छ। बालबालिकाहरू आफ्नै घर भत्किएको ठुलो ठुलो हेर्न बाध्य छन् भने लाठी र शक्तिको आडमा व्यापारीहरूलाई लखेटिएको छ। यी घटनाप्रति जेनजी अभियन्ता रक्षा बमले सरकारको निरङ्कुशता र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको मौनतामाथि कडा आक्रोश पोखेकी छन्। उनले जनताको घाँटी निमोट्ने छुट कसैलाई नभएको उल्लेख गर्दै प्रतिपक्षी नेताहरूले जनताको पीडा नबोलेकोमा प्रश्न गरेकी छन्। फुटपाथ खाली गराउने नाममा भएको बल प्रयोगप्रति बुटलका व्यावसायिक संघ संस्थाहरूले समेत विज्ञप्ति जारी गर्दै कडा आपत्ति जनाएका छन्। सरकारले मन्त्रीहरूका लागि छुट्टै आइफोन र विशेष सिम कार्ड उपलब्ध गराउने तयारीबारे बाहिरिएका सूचनाहरू निराधार रहेको स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह राजनीतिक सल्लाहकार असीम शाहले प्रधानमन्त्री र मन्त्रीहरूबीच समन्वयका लागि सिंहदरबारमै भेटघाट हुने भएकाले छुट्टै फोन सेट वा नम्बर वितरणको दावी भ्रामक रहेको बताए। सरकारका प्रवक्ता सस्मित पोखरेलले कुनै पनि गोप्य सञ्चार च्यानल बनाउने निर्णय नभएको जानकारी दिए। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल र सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले जनतामा अफवाह फैलाउन खोजेको भन्दै सरकारी स्रोतबाट फोन बाँड्ने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ र सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि आफूहरूले आफ्नै नियमित नम्बर प्रयोग गरिरहेको र नयाँ फोनको आवश्यकता नरहेको बताएका छन्। मन्त्रीहरूले आफ्नै व्यक्तिगत फोनबाट प्रधानमन्त्रीसँग संवाद गरिरहेको र सरकारी खर्चमा मोबाइल सेट खरिद गर्ने कुनै पनि प्रक्रिया अघि नबढाइएको सरकारले स्पष्ट पारेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वर्तमान सरकार केवल र्याप र भाषणमा मात्र सीमित भएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीले भुइँतहका जनताको भोक र पीडालाई सम्बोधन गर्न नसकेको दावी गरे। प्रसाईले अस्पतालको बिल तिर्न नसक्ने नागरिक, दुधको भुक्तानी नपाएका किसान र सडकमा लुटिएका साना व्यवसायीको अवस्था दयनीय रहेको चित्रण गरे। सीमामा 5 किलो चिनी बोक्ने गरिबलाई प्रहरीले दुःख दिने तर ठूला भ्रष्टाचारी खुलेआम घुम्ने प्रवृत्तिले फाँसीवादको पराकाष्ठ नागेको उनको तर्क छ। मुस्कुलका नै नगरी सडक व्यवसायीको सामान उठाउनु र बालबालिकालाई रुवाउनु अमानवीय भएको उनले बताए। प्रसाईले एक साताभित्र इन्धनको मूल्यवृद्धि फिर्ता नलिए महाअभियानको विद्यार्थी संगठनको नेतृत्वमा देशव्यापी आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। बैंक, लघुवित्त र सहकारीको ऋणले थिचिएका नागरिकलाई न्याय दिलाउन सडकबाटै सशक्त हस्तक्षेप गर्ने उनको उद्घोष रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज आइतबार दिउँसो 3:30 बजे वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघरमा सचिवालय बैठक बोलाएका छन्। प्रवक्ता मनिष झाका अनुसार बैठकको मुख्य एजेन्डा सांगठनिक सुदृढीकरण र आगामी महाधिवेशनको तयारी रहेको छ। बैठकमा विशेष गरी जिल्ला अधिवेशन कार्यविधि 2083 पारित गर्ने र महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने कार्यसूची तय गरिएको छ। यसैगरी केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभिन्न विभागहरूमा सदस्य मनोनयन गर्ने विषयमा ठोस निर्णय हुने बताइएको छ। रासोपाले बैंक खाता सञ्चालन तथा विज्ञ र योजनाहरूका लागि आह्वान गर्ने नयाँ प्रस्तावलाई पनि छलफलमा राखेको छ। विविध कार्यसूची अन्तर्गत सांसदहरूको सांगठनिक जिम्मेवारी, आगामी केन्द्रीय समिति बैठकको तयारी, संसदीय दलका लागि प्राविधिक सहायता र लेभी संकलनका विषयमा विस्तृत छलफल हुने झाले जानकारी दिए। रासोपाले महाधिवेशनलाई लक्षित गर्दै आफ्नो सांगठनिक संरचनालाई थप व्यवस्थित बनाउन यो महत्वपूर्ण बैठक डाकेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा पित्त थैलीको शल्यक्रिया पश्चात शनिबार साँझ डिस्चार्ज भई भक्तपुरको गुण्डो स्थित निवास फर्किएका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा जेनजी आन्दोलनका घटनामा संलग्नताको आरोपमा गत चैत 14 गते पक्राउ परेका ओली स्वास्थ्यमा समस्या देखिएपछि हिरासतकै क्रममा अस्पताल भर्ना भएका थिए। उनको पक्राउ विरुद्ध पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चले दिएको परमादेशपछि उनी चैत 26 गते हिरासत मुक्त भएका थिए। अस्पतालमा उपचाररत रहेकै अवस्थामा चैत 30 गते उनको पित्त थैलीको पत्थरीको सफल शल्यक्रिया गरिएको थियो। शल्यक्रिया पछिको 6 दिनसम्म चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा रहेका ओलीको स्वास्थ्य समस्या सुधारोन्मुख भएपछि शनिबार डिस्चार्ज गरिएको हो। पक्राउ, अदालती प्रक्रिया र स्वास्थ्य उपचारका कारण पछिल्लो समय चर्चामा रहेका ओली अब केही समय निवासमै आराम गर्ने बताइएको छ। राजनीतिक र स्वास्थ्य दुवै हिसाबले यो अवधि उनका लागि निकै चुनौतीपूर्ण रह्यो। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले सरसफाईलाई केवल बाह्य वातावरणसँग मात्र नजोडी मन र तनका शुद्धतासँग जोड्नुपर्ने बताएका छन्। शनिबार पशुपतिनाथ मन्दिर परिसरमा आयोजित सरसफाई कार्यक्रममा सहभागी हुँदै उनले सरसफाईका 3 आयाम मन, तन र वातावरणको सफाईमा जोड दिए। साङपाङले मनको सोच र विचारमा शुद्धता ल्याउनु नै पहिलो सरसफाई भएको उल्लेख गर्दै यसलाई नागरिक अनुशासनको मुख्य विषयका रूपमा व्याख्या गरे। फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सरकार वा नगरपालिकाको मात्र नभई हरेक व्यक्तिको भएको उनको तर्क छ। आफ्नो व्यक्तिगत बानीको उदाहरण दिँदै उनले चकलेट वा खानेकुराका र्यापरहरू जथाभावी नफाली सधैँ गोजीमै राखेर हिँड्ने गरेको सुनाए। उनले प्लास्टिक र धातुजन्य खोलहरू जथाभावी नफाल्न आग्रह गर्दै सबैलाई सक्रिय सरसफाई अभियन्ता बन्न आह्वान समेत गरे। पशुपति क्षेत्रमा आयोजित उक्त अभियानमा ठूलो संख्यामा युवा तथा सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको थियो, जहाँ उनले श्रम संस्कृतिको महत्वलाई पुनः उजागर गरे। परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिका लागि सरकारले प्रतिबद्ध भएर काम गरिरहेको बताएका छन्। गोङ्गबु आवास क्षेत्र सुधार समितिले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेको बाचा अनुसार परिवर्तनको अनुभूति दिलाउने स्पष्ट पारे। भ्रष्टाचार नियन्त्रणलाई उच्च प्राथमिकतामा राख्दै मन्त्री परिषदले विक्रमसम्म 2062 पछि उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न समिति गठन गरिसकेको उनले जानकारी दिए। मन्त्री खनालले सरकारले देशभित्र मात्र नभई विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा र हितका लागि समेत ठोस कदम चालिरहेको बताए। आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न विशेष ध्यान दिँदै व्यापार व्यवसायका लागि सहज वातावरण बनाउन सरकार रात दिन लागि परेको उनको दावी छ। काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद समेत रहेका खनालले आफ्नो निर्वाचन क्षेत्रभित्रका खानेपानी, ढल र सडक जस्ता पूर्वाधारका समस्या समाधान गर्न निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरे। सरकारले जनतालाई सहज सेवा प्रवाह गर्न कुनै कसर बाँकी नराख्ने उनले बताएका छन्।
जेनजी अभियन्ता रक्षा बमले नेपाली कांग्रेसका महामन्त्री गगन थापाको मौनतामाथि फेसबुक मार्फत गम्भीर प्रश्न उठाएकी छन्। झण्डै 2/3 बहुमतको सरकारले शक्तिको आडमा जनतामाथि दमन गरिरहँदा प्रतिपक्षको भूमिका कमजोर देखिएको उनको आरोप छ। सुनसरीमा प्रहरीले महिलाको घाँटी निमोठेको र डोजर आतंकका कारण बालबालिका रोइरहेको हृदय विदारक घटनाहरूमा संसदको दोस्रो ठूलो दलका नेता थापा किन नबोलेको भन्दै उनले खोजी गरेकी छन्। बमले सुध्रेको वा नवीन कांग्रेसको नारा सत्ताका लागि मात्र थियो कि प्रतिपक्षमा बस्दा पनि जनताका मुद्दा बोल्ने हो भनी प्रश्न गरेकी छन्। नेता जुनसुकै पक्षमा भए पनि अन्तत जनताको पीडा र अधिकारको पक्षमा उभिन पर्नेमा उनले जोड दिएकी छन्। सरकारलाई इतिहास रच्ने म्यान्डेट प्राप्त भए पनि पहिलेका अमानवीय कार्यहरूले लोकतन्त्रको उपहास गरेको उनको टिप्पणी छ। जनताको घाँटी निमोठ्ने छुट कसैलाई नभएको भन्दै उनले गगन थापालाई प्रतिपक्षी भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न कडा आग्रह गरेकी छन्। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थमा गरिएको अस्वाभाविक मूल्य वृद्धि विरुद्ध सरकार र आयल निगमलाई 24 घण्टे अल्टिमेटम दिएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा संयोजक सुनिल सिंहले मूल्य समायोजन नभए निगम घेराउ गर्ने चेतावनी दिए। छिमेकी भारतमा पेट्रोलको मूल्य 95 रुपियाँ हुँदा नेपालमा 219 पुर्याउनु लाजमर्दो भएको सहसंयोजक अजय सुडारीले बताए। डिजेल र मटेरियलको मूल्य समेत 237 सम्म पुर्याएर 2/3 सरकारले जनतामाथि महँगीको बोझ थोपरेको अभियानको आरोप छ। 50% कर छुटको दावीलाई नाटकको संज्ञा दिँदै उनीहरूले जनजीविकाको सवालमा एक घण्टा पनि कुर्न नसक्ने स्पष्ट पारे। अभियन्ताहरू प्रकाश बम र अनिश त्रिपाठीले बालेन सरकार तानाशाही बाटोमा हिँडेको र जनताको भरोसामाथि कुठाराघात गरेको टिप्पणी गरे। इन्धनको मूल्य वृद्धिले बजारमा महँगी आकाशिने भन्दै तत्काल ठोस कदम चाल्न माग गरिएको छ। अन्यथा लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रता रक्षाका लागि कडा संघर्ष छेड्ने उनीहरूको उद्घोष छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रदेश मातहतमा राख्नुपर्नेमा विशेष जोड दिएका छन्। संघीय मन्त्रालयले सोझै कर्मचारी खटाउँदा तहगत सरकारबीच समन्वय र कार्यक्रम कार्यान्वयनमा कठिनाई भएको उनले बताए। मुख्यमन्त्री कँडेलले संघले एकमुष्ट कर्मचारी प्रदेशमा पठाउने र प्रदेशले रिक्त स्थानमा खटाउने व्यवस्था मिलाउन प्रस्ताव गरे। संघीयताको पूर्ण कार्यान्वयनका लागि अधिकार बाँडफाँडका स्पष्टता टुङ्ग्याउनु पर्नेमा उनको तर्क छ। उनले वन क्षेत्रको जग्गा भोगाधिकार र सार्वजनिक खरिद नियमावलीमा प्रदेशको भूमिका नहुँदा विकास निर्माण सुस्त भएको गुनासो गरे। यस्ता अधिकार प्रदेश मन्त्रिपरिषदलाई प्रत्यायोजन गरे मात्र विकासले गति लिने उनले स्पष्ट पारे। संगठन तथा व्यवस्थापन सर्वेक्षणका विरोधाभासपूर्ण प्रावधानले आर्थिक भार बढाएको भन्दै उनले सच्याउन माग गरे। साथै जाजरकोट भूकम्प पछिको पुनर्निर्माण अलपत्र रहेको चालु आर्थिक वर्षभित्रै काम सुरु गर्न उनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। संघले प्रदेशको एकल अधिकारमा हस्तक्षेप गर्न नहुने उनको जिकिर रहेको छ। नेपाली कांग्रेसका नेता अर्जुन सिंह केसीले वर्तमान अवस्थामा पार्टीको मूल प्राथमिकता दृढ एकता हुनुपर्नेमा जोड दिएका छन्। सर्वोच्च अदालतले विशेष अधिवेशनको वैधताका विषयमा टुङ्गो लगाइसकेकाले अब कतैबाट पनि दम्भ, अहंकार वा शक्ति प्रदर्शन गर्न नहुने उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै केसीले लोकतान्त्रिक दलभित्र हुने वादविवाद स्वाभाविक भए पनि संवाद र सहमति मार्फत अगाडि बढ्नुपर्ने बताए। उनले सबै पक्षको उचित सम्मान गर्दै 15औं महाधिवेशनलाई एकता अधिवेशन र विशेष अभियानका रूपमा सफल बनाउनु आजको आवश्यकता रहेको उल्लेख गरे। असहमतिमा रहेका साथीहरूलाई समेट्दै साझा एजेन्डा तय गर्न र व्यक्तिगत विवादभन्दा विधि, पद्धति र संस्थागत हितलाई सर्वोपरि राख्न उनले नेतृत्वलाई सुझाव दिएका छन्। वर्तमान चुनौतीहरूको सामना गर्न सक्षम र एकीकृत कांग्रेस निर्माणका लागि नेतृत्वले उदारता, सहिष्णुता र समावेशी निर्णय प्रक्रियालाई अझ सशक्त बनाउनु पर्ने उनले जिकिर गरे। पार्टीभित्र संस्कारयुक्त राजनीतिको विकास गर्नु सबैको साझा दायित्व भएको उनले बताएका छन्। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले सर्वोच्च अदालतको फैसलामा केही विरोधाभासपूर्ण बुँदा भए पनि विधिको शासनलाई सम्मान गर्दै स्वीकार गर्ने बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा शनिबार बसेको समूहको अनौपचारिक बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले यस्तो धारणा राखेका हुन्। विशेष महाधिवेशनको वैधानिकता र निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले निर्वाचन आयोगकै निर्णय सदर गरेपछि 5 महिना लामो कानूनी विवाद टुङ्गिएको छ। नेता विश्वकर्माले फैसलाले आधार मानेका कतिपय विषय विवादास्पद भए तापनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतको आदेश आत्मसात गर्ने स्पष्ट पारे। अब पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा कुनै गतिविधि नगर्ने र आफूलाई निवर्तमान उल्लेख गर्ने भएका छन्। अदालतले निर्णय गर्ने बल गगन थापाको खुट्टामा हालिदिएको चर्चा गर्दै विश्वकर्माले अब पार्टीलाई भावनात्मक रूपमा एकताबद्ध बनाएर लैजाने मुख्य जिम्मेवारी र चुनौती सभापति थापाकै काँधमा आएको बताए। बैठकमा विमलेन्द्र निधि, शशाङ्का कोइराला, कृष्णप्रसाद सिटोला लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो।
ज्योतिषीको भविष्यवाणी र सत्ताको दाउपेचमा रमाउने शेरबहादुर देउवाका लागि 2082 साल राजनीतिक र व्यक्तिगत रूपमा निकै कष्टकर साबित भयो। बुढा नीलकण्ठ निवासको भौतिक क्षति, जेनजी आन्दोलनले ढलेको सत्ता र सम्पत्ति शुद्धिकरणको अनुसन्धानसँगै उनले पार्टी नेतृत्वबाट पनि अपमानजनक बहिर्गमन बेहोर्नु परेको छ। उसको विशेष महाधिवेशनले गगन थापालाई 54% मतका साथ सभापति निर्वाचित गरेपछि सुरु भएको कानुनी लडाईँ शुक्रबार सर्वोच्च अदालतको फैसलासँगै टुङ्गिएको छ। अदालतले थापा नेतृत्वको कार्यसमितिलाई वैधानिकता दिएपछि देउवाको दशकौं लामो राजनीतिक दबदबा समाप्त भएको छ। तर कानुनी रूपमा विवाद सल्टिए पनि राजनीतिक रूपमा कांग्रेस सग्लो रहनेमा भने गम्भीर आशंका उब्जिएका छन्। पार्टीभित्रको शक्ति सन्तुलन अहिले गगन थापाको पक्षमा देखिए पनि देउवा पक्षले अझै हार स्वीकार गरिसकेको अवस्था छैन। विमलेन्द्र निधि र प्रकाश शरण महत जस्ता नेताहरूले अदालतको फैसला माने पनि विशेष महाधिवेशनको प्रक्रियाप्रति असहमति जनाउँदै आगामी एकतामा प्रश्नवाचक चिन्ह खडा गरेका छन्। अर्कोतर्फ अनुशासनको कार्यवाही र स्पष्टीकरणको श्रृङ्खलाले आन्तरिक दरार झन बढाएको छ। अबको मुख्य चुनौती सभापति थापाको काँधमा छ। के उनले देउवा पक्षलाई समेटेर 15औं महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का राख्न सक्लान्? यदि देउवा समूहले आफ्नो अडान नछोडेमा कांग्रेस पुनः विभाजनको संघारमा पुग्न सक्ने र देउवाले दोस्रो पटक पार्टी फुटाएको कलङ्क बोक्नुपर्ने जोखिम जीवितै देखिन्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा हुने हार वा जितलाई जीवनको सामान्य मोडको रूपमा लिँदै आफू सदैव भक्तपुरवासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले साँचो नेताका लागि जनताको मुहारमा खुसी ल्याउनु र राष्ट्रको मान बढाउनु नै सबैभन्दा ठूलो जित भएको जिकिर गरे। जनता कहिलेकाहीँ भ्रम वा स्टन्टबाजीमा बहकिने भए पनि समयसँगै सत्य स्थापित हुनेमा आफ्नो अटुट विश्वास रहेको उनले उल्लेख गरे। भक्तपुरवासीलाई जस्तोसुकै दुःख र समस्यामा पनि साथ दिन आफूहरू सेवकको रूपमा तत्पर रहने बस्नेतको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले यथार्थबाट ध्यान मोड्नका लागि वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाइएको भन्दै कडा प्रश्न उठाएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले अहिलेको मुख्य कार्यसूची वाम एकता नभई पार्टी पुनर्गठन भएको स्पष्ट पारे। एमाले र अन्य कम्युनिस्ट पार्टीबीच एकीकरणको हल्ला पार्टीभित्रबाट कसले र किन चलाइरहेको छ भन्दै उनले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। अध्यक्ष केपी शर्मा ओली अस्पतालमा रहेको र पक्राउ परेपछि पार्टीभित्र पुनर्गठनको मागले तीव्रता पाएको सन्दर्भमा पौडेलको यस्तो धारणा सार्वजनिक भएको हो। एमालेको राजधानी प्रदेश कमिटिले समेत चुनावी समीक्षासहित पार्टी पुनर्गठनको आवश्यकता औँलाउँदै महासचिव शङ्कर पोखरेललाई प्रतिवेदन बुझाइसकेको छ। अहिले महासचिव पोखरेल र नेता प्रदीप ज्ञावली लगायतका शीर्ष नेतृत्व पनि पार्टीलाई नयाँ ढंगले पुनर्गठित गर्ने पक्षमा दृढ देखिएका छन्। उपाध्यक्ष पौडेलले पार्टीको आन्तरिक सुदृढीकरण र पुनर्संरचना नै आजको प्राथमिक आवश्यकता भएकोमा विशेष जोड दिएका छन्। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले फैसला गरेसँगै शेरबहादुर देउवा पक्षले पार्टी हाँक्ने सम्पूर्ण जिम्मेवारी गगन थापाको काँधमा पुगेको टिप्पणी गरेको छ। शुक्रबारको फैसलापछि शनिबार राजनैतिक बैठकमा जुटेका देउवा पक्षीय नेताहरूले पार्टीभित्रको कानुनी लडाईँ सकिएको निष्कर्ष निकालेका हुन्। बैठकपछि नेता मिन विश्वकर्माले हिजोसम्म शेरबहादुर देउवाको खुट्टामा रहेको राजनीतिक बल अब सर्वोच्चले गगन थापाको खुट्टामा फालिदिएको बताए। उनले अदालतले विशेष महाधिवेशनबाट निर्वाचित समितिलाई वैधानिकता दिएपछि अब सबैलाई समेटेर पार्टीलाई एकताबद्ध बनाउने मुख्य परीक्षा र चुनौती थापाकै हातमा पुगेको उल्लेख गरे। देउवा पक्षले फैसलाका कतिपय बुँदामा असहमति रहे तापनि लोकतान्त्रिक मूल्य र विधिको शासनलाई सम्मान गर्दै नयाँ नेतृत्वलाई स्वीकार गरेर अघि बढ्ने स्पष्ट पारेको छ। यससँगै कांग्रेसभित्रको वैधानिकताको विवाद औपचारिक रूपमा टुङ्गिएर नेतृत्वको अग्नि परीक्षा सुरु भएको छ। अबको एकताको आधार गगन थापाको कार्यशैलीमा निर्भर रहने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको आन्तरिक कलह सतहमा आएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणाले निर्वाचनमा 97% उम्मेद्वारको जमानत जफत हुनुलाई इतिहासकै लज्जास्पद परिणाम भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। नेतृत्वको एकल निर्णय र बिना तयारी चुनावमा जाँदा पार्टीले ठूलो क्षति बेहोर्नु परेको उनको जिकिर छ। राणाले जेठभित्रै महाधिवेशन सम्पन्न गरी नेतृत्व हस्तान्तरणको प्रक्रिया अघि बढाउन माग गरेका छन्। यदि महाधिवेशनको मिति तत्काल नतोकिए पार्टीमा ठूलो दुर्घटना वा विभाजन हुन सक्ने चेतावनी दिँदै उनले कार्यकर्ताहरू अन्य दलमा प्रवेश गर्ने क्रम बढेकोमा चिन्ता व्यक्त गरे। उनले आफू अध्यक्षको पदका लागि प्रतिस्पर्धा गर्न तयार रहेको समेत घोषणा गरेका छन्। पार्टी जोगाउन पशुपति शमशेर र डाक्टर लोहनी जस्ता अभिभावक नेताहरूलाई गुहार्ने तयारी भइरहेको बताउँदै उनले महाधिवेशन टार्ने बहानाबाजी अब स्वीकार्य नहुने स्पष्ट पारे। राप्रपाको अस्तित्व रक्षाका लागि नेतृत्व परिवर्तन अनिवार्य रहेको राणाको ठहर रहेको छ। सल्यान, महोत्तरी र मकवानपुरमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 12 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिकामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु र 15 जना घाइते भएका छन्। 18 जना सवार उक्त जीप अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। उता महोत्तरीमा हावाहुरीका कारण सडक छेउको रुख गुडिरहेको टेम्पोमाथि खस्दा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ। उक्त घटनामा चालकसहित 4 जना गम्भीर घाइते भएका छन्, जसको उपचार प्रादेशिक अस्पताल जलेश्वरमा भइरहेको छ। यस्तै कान्तिपुरको भीमफेदीमा भारतीय स्कर्पियोले सुमोलाई ओभरटेक गर्ने क्रममा ठक्कर दिँदा 9 जना घाइते भएका छन्। हेटौँडा भीमफेदी सडक खण्डको जुरीखेतमा भएको सो दुर्घटनामा घाइते भएकाहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार स्कर्पियोमा सवार 7 भारतीय र सुमोका 2 नेपाली घाइते भएका हुन्। सबै घटनामा प्रहरीले तत्काल उद्धार गरी घाइतेलाई तत्काल अस्पताल पुर्याएको थियो। जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट फरार भएका कैदी प्रकाश मगरलाई प्रहरीले ललितपुरको सानेपाबाट पक्राउ गरेको छ। भदौ 24मा फरार भएका 26 वर्षीय मगरलाई सातदोबाटोको प्रहरीले लुकेर बसेको अवस्थामा नियन्त्रणमा लिई पुनः कारागार चलान गरेको छ। यस्तै विराटनगरको होटल इस्टर्न स्टारमा अवैध रूपमा धर्म प्रचार गरिरहेको अवस्थामा 6 जना सिंगापुरका नागरिक पक्राउ परेका छन्। लफिङ बुद्धको मूर्ति राखेर प्रशिक्षण दिने बहानामा धर्म परिवर्तनको गतिविधि गरिरहेका उनीहरूसँगै 30 जना सहभागीलाई नियन्त्रणमा लिएको छ। उता सुनसरीको धरानमा भारतीय स्कर्पियो जाँच गर्दा सिटमुनि लुकाइएको 59 किलो गाँजासहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। यसैगरी सुनसरीकै बर्जुमा गैंडाको खागसहित पक्राउ परेका 4 जना आरोपितमाथि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत अनुसन्धान सुरु गरिएको छ। बरामद खाग परीक्षणका लागि ललितपुरको खुमलटार पठाइएको र तस्करीको ठूलो सञ्जालबारे डिभिजन वन कार्यालयले छानबिन गरिरहेको छ। इटहरीमा जारी 16औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्डकपको फाइनल समीकरण पूरा भएको छ। शनिबार राति भएको दोस्रो सेमिफाइनलमा सातदोबाटोको युथ क्लब ललितपुरलाई 6-1 को फराकिलो अन्तरले स्तब्ध पार्दै प्लानिङ बोइज युनाइटेड काठमाडौँ फाइनलमा प्रवेश गरेको हो। प्लानिङ बोइजको जितमा कप्तान फागुराम थारूले उत्कृष्ट प्रदर्शन गर्दै ह्याट्रिक सहित व्यक्तिगत 4 गोल गरे पनि रोमन भुजेल र प्रताप सिंह राईले 1-1 गोल थपे। सातदोबाटोको लागि सकल रेग्मीले सान्त्वना गोल फर्काए। 4 गोल गर्ने फागुराम थारू खेलको प्लेयर अफ the match घोषित हुँदै 10,000 रुपियाँ प्राप्त गरे। अब सोमबार हुने उपाधि भिडन्तमा प्लानिङ वाइजले साबिक विजेता मसिन्द्रलाई हराएको युवा समाज मोरङको सामना गर्नेछ। राष्ट्रिय जागृति क्लबद्वारा आयोजित यस प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। फाइनल खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर 3 दिने औपचारिक भ्रमणका लागि आगामी सोमबार वैशाख 7 गते काठमाडौँ आउने भएका छन्। फागुन 21 को निर्वाचनपछि गठित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बनेपछिको यो पहिलो उच्चस्तरीय अमेरिकी कूटनीतिक भ्रमण हो। निर्वाचनमा झण्डै 2/3 बहुमतसहित सत्तामा आएको नयाँ सरकारसँग द्वैपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु यस भ्रमणको प्रमुख उद्देश्य रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने तालिका छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटको समय भने अझै निश्चित भइसकेको छैन। सहायक विदेश मन्त्री कपुरले विशेष गरी क्षेत्रीय सुरक्षा, स्थायित्व र एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई तीव्रता दिने विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। भारतीय मूलका अमेरिकी नागरिक कपुर दक्षिण एसियाली सुरक्षा र आणविक रणनीतिका विज्ञ मानिन्छन्। उनी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकटका कूटनीतिज्ञ मानिन्छन्। सहायक विदेश मन्त्री कपुर वैशाख 9 गते स्वदेश फर्कने कार्यक्रम छ। नयाँ राजनीतिक शक्ति सत्तामा आएको परिप्रेक्ष्यमा हुन लागेको यो भ्रमणलाई रणनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिएको छ। भारतको लोकसभा र राज्य विधानसभामा महिलाका निम्ति 33% सिट आरक्षण गर्ने र निर्वाचन क्षेत्रको संख्या 543बाट बढाएर करिब 850 पुर्याउने उद्देश्यले ल्याइएको 131औं संविधान संशोधन विधेयक लोकसभामा असफल भएको छ। शुक्रबार भएको मतदानमा विधेयकको पक्षमा 298 र विपक्षमा 230 मत परेको थियो। संविधान संशोधनका लागि आवश्यक 352 मत 2/3 पुग्न नसकेपछि प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले संसदमा दुर्लभ हार बिहोर्नु परेको हो। सरकारले सन् 1971को जनगणनापछि बढेको जनसंख्याका आधारमा निर्वाचन क्षेत्र 55% विस्तार गर्नुपर्ने तर्क गरे पनि विपक्षी दलहरूले यसको तीव्र विरोध गरेका छन्। विपक्षी दलहरूले महिला आरक्षणको सिद्धान्तलाई समर्थन गरे पनि यसलाई निर्वाचन क्षेत्र निर्धारणसँग जोडेर चुनाव संरचनामा व्यापक हेरफेर गर्न खोजेको आरोप लगाएका छन्। विपक्षी नेता राहुल गान्धीले यसलाई महिलाको नाममा संविधान कमजोर बनाउने प्रयास भनी टिप्पणी गरेका छन्। विशेष गरी दक्षिण भारतीय राज्यहरूले नयाँ जनगणनाका आधारमा सीट विस्तार गर्दा उक्त भारतको संसदीय प्रभाव बढ्ने र क्षेत्रीय सन्तुलन बिग्रने भन्दै चिन्ता व्यक्त गरेका छन्। गृहमन्त्री अमित शाहले भने विपक्षीले महिला अधिकारको विरोध गरेको भन्दै यसको राजनीतिक मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। सन् 2023मा पारित कानूनले सन् 2029 पछि मात्र आरक्षण लागू हुने देखिएपछि सरकारले यसलाई छिटो अघि बढाउन खोजेको थियो, जुन अहिले असफल भएको छ। रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको स्ट्रेट अफ होर्मुजमा दुईवटा भारतीय कार्गो जहाजमाथि इरानी सेनाले बिना चेतावनी हमला गरेपछि भारत र इरानबीच कूटनीतिक तनाव बढेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले नयाँ दिल्लीस्थित इरानी राजदूतलाई बोलाएर यस घटनाप्रति गम्भीर चासो र आपत्ति व्यक्त गरेका छन्। भारतीय जहाजका कप्तानहरूले इरानी सेनाबाट अचानक आक्रमण भएको बताएका छन्। भारतले आफ्नो मुलुकका कार्गो जहाजहरूलाई निर्बाध रूपमा हिँड्न दिन कुनै पनि अवरोध नपुर्याउन इरानको ध्यानाकर्षण गराएको छ। विदेश सचिव मिश्रीले यसअघि यस्तो आक्रमणको सामना गर्नु नपरेको उल्लेख गर्दै समुद्री मार्गको सुरक्षा र स्वतन्त्रता कायम राख्न इरानी प्रतिनिधिलाई सचेत गराएका छन्। अर्कातर्फ इरान अमेरिका तनाव र जारी युद्ध अन्त्यका लागि पाकिस्तानले दोस्रो चरणको उच्चस्तरीय वार्ताको तयारी तीव्र पारेको छ। इस्लामाबादमा हुने सम्भावित वार्ताका लागि 20,000 सुरक्षाकर्मी परिचालन गरिनुका साथै सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि 1-2 दिनमै वार्ता हुने संकेत दिएका छन्। शान्ति पहलका लागि पाकिस्तानी सेना प्रमुख असीम मुनिर र प्रधानमन्त्री शाहबाज शरीफले इरान, साउदी अरब, टर्की र इजिप्टको कूटनीतिक भ्रमण सम्पन्न गरेका छन्। गत साता इस्लामाबादमै भएको पहिलो चरणको वार्ता सफल हुन नसकेकाले यसपटकको दोस्रो वार्तामा ठोस परिणाम निस्कने र स्थायी शान्तिको मार्ग खोल्नेमा विश्व समुदायको नजर पाकिस्तानतर्फ सोझिएको छ। आजको लागि अन्तिम प्रसंग, सिरियामा एक दशकभन्दा लामो समयदेखि जारी अमेरिकी सैन्य उपस्थिति औपचारिक रूपमा समाप्त भएको छ। हसाका प्रान्त स्थित अन्तिम प्रमुख आधार शिविर कसराकक एयरबेसबाट अमेरिकी सैनिकहरूको अन्तिम दस्ता बाहिरिएसँगै सिरियामा अमेरिकाको 12 वर्ष लामो सैन्य अभियानको अन्त्य भएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार करिब 2000 सैनिकहरू आफ्ना सैन्य उपकरणसहित जोर्डन र इराकको सिमानातर्फ प्रस्थान गरेका छन्। अमेरिकी सुरक्षा छाता हटेपछि विद्रोही कुर्द समूह सिरियन डेमोक्रेटिक फोर्सेस SDF ले सिरियाली सरकारसँग ऐतिहासिक सम्झौता गरेको छ। यस अन्तर्गत कुर्द लडाकुहरूलाई अब सिरियाको राष्ट्रपति सेनामा चरणबद्ध रूपमा समावेश गरिनेछ। हसाका र काश्मीली जस्ता मुख्य शहरहरूमा अब सिरियाली सरकारी सैनिकहरू तैनात भएका छन्। साथै सिरियाको अर्थतन्त्रका लागि मेरुदण्ड मानिने अल उमर र कोनिको जस्ता ठूला तेल तथा ग्यास क्षेत्रहरू पुनः केन्द्रीय सरकारको नियन्त्रणमा आएका छन्। टर्कीले SDF लाई आतंकवादी संगठन मान्दै आएको र अमेरिकी बहिर्गमनपछि हुन सक्ने सम्भावित आक्रमणबाट जोगिन SDF ले दमास्कस सरकारसँग सहकार्य रोजेको विश्लेषण गरिएको छ। सिरिया र अमेरिका बीचको सम्बन्धमा आएको यो नाटकीय सुधार सन् 2024 को डिसेम्बरमा बशर अल असदको सत्ता पतन भएपछि सुरु भएको हो। नयाँ राष्ट्रपति अहमद अल सारा र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सन् 2025 मेमा साउदी अरेबियामा भएको ऐतिहासिक भेटवार्तापछि अमेरिकाले सिरियामाथिका अधिकांश प्रतिबन्धहरू हटाइने र सेना फिर्ता गर्ने प्रक्रिया अघि बढाइएको थियो। सन् 2012मा गृहयुद्धका कारण टुटेको द्वैपक्षीय सम्बन्ध हाल पुनर्स्थापनाको चरणमा पुगेको छ। यद्यपि अमेरिकी सेना बाहिरिए पनि सिरियामा बाँकी रहेका विद्रोही समूहहरू र सुरक्षा चुनौतीहरूको व्यवस्थापन नयाँ सरकारका लागि अग्नि परीक्षा हुने देखिएको छ।
एकताको लागि पहल गर्न जरुरी छ र एकताको पहल गर्ने अब जिम्मेवारी जसले आधिकारिकता अहिले पाएको छ, यद्यपि त्यो आधिकारिकता प्राप्त गरेको विषयमा हाम्रो असन्तुष्टि या अनपेक्षित भयो भने त छँदैछ। जे भए पनि कानुनी रूपमा त्यो भइसके पनि राजनैतिक रूपमा पार्टीमा ठुलो समस्या छ र अहिलेको जुन चुनौतीपूर्ण घडी छ, यो चुनौतीपूर्ण घडीमा हामीले चाहिँ एकाङ्की पाराले गयौँ भने पार्टी झन् कमजोर हुने खतरा छ। त्यसकारण पार्टी एकताको बल त्यो चाहिँ अब यो चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित गगनजीको उसमा छ। त्यसकारण हामी सबै एक भएर नै जानुपर्छ भन्ने हाम्रो भावना छ। तर त्यसको लागि एउटा सम्मानजनक र खास गरेर मेरो प्रस्ताव भन्ने हो भने यहाँ पनि मैले राखेको कुरा चाहिँ 15औं महाधिवेशन गर्ने एउटा संयन्त्र, साझा संयन्त्र दुवैको सहमतिबाट त्यसले सम्पूर्ण अधिकारसहित त्यसले अधिवेशन सम्पन्न गर्यो भने त्यो अधिवेशनबाट जुन चाहिँ नेतृत्व चयन हुन्छ त्यो सबैको ओनरसिप त्यसमा हुन्छ। अहिले चाहिँ सबैको ओनरसिप छैन, किनकि त्यसमा त एउटा तब्का मात्रै विशेष अधिवेशनमा सहभागी भएको छ। त्यसले गर्दाखेरि अहिले जति पनि त्यो कमिटीले निर्णय गरेको छ त्यो चाहिँ एकाङ्की निर्णयहरू भएको छन्। त्यसकारण चाहिँ हामी सबै एक भएर जाओस् भन्ने पक्षमा छौँ। तर अब त्यो एक हुने नहुने कुरो चाहिँ हामीमा भन्दा उहाँहरूमा निर्भर हुने भएको हुनाले अब भोलि हामी पहिलाका पूर्व केन्द्रीय सदस्य जो उपलब्ध छन् बस्छौँ, त्यसपछि अलिक ठुलो भेला पनि गरौँला। सबैको चाहिँ मतहरू पनि कसरी हामी चाहिँ एक भएर जान सक्छौँ, त्यसको आधार के हुनसक्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। विगतको अभ्यास त सम्पूर्ण सहभागी भएर 14औं महाधिवेशनबाट निर्वाचित कमिटीको सभापतिले सानो सानो कुरामा पनि कसैले असहमति गर्यो भने उसलाई चित्त बुझाएर मात्रै चाहिँ अगाडि बढाउने चाहिँ परम्परा थियो।
कहाँ कसरी तपाईँ विगतको अभ्यास चाहिँ एक लौटी किसिमबाट जाने थियो भनेर मिलेन नि।
होइन, अहिले पनि विशेष महाधिवेशनमा त 100% भइहाल्छ उहाँहरूको।
कस्तो कुरा, विशेष महाधिवेशन सबैको सहभागिता भयो, विशेष महाधिवेशन हो। केन्द्रीय समिति त एउटा तबका मात्रै त्यहाँ सहभागी भएर उहाँहरू चाहिँ कसरी चाहिँ सर्वसम्मति गर्नुभयो त्यो उहाँहरू नै जान्नुहुन्छ, त्यसमा अब प्रवेश गर्ने कुरो भएन। त्यसकारण सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको भए त यो कुरै उठ्दैन थियो नि। सबैको सहभागिताबाट विशेष महाधिवेशन भएको, त्यसकारण त्यसले गरे निर्णय चाहिँ अनुसार नै जान्छ, त्यसमा अरू थप किन छलफल गर्नु पर्यो भन्ने हुन्थ्यो।
दुई टुक्रा छन्, एकता गर्नुपर्छ भन्नेतिर गयो र।
तर सुन न, यस्तो कुरा गर्नु ठुलो तबका बाहिर छैन भने आधीभन्दा बढी त त्यहाँ महाधिवेशन प्रतिनिधि त्यहाँ गयो, त्यहाँ भागै ल्याएको छैन भने उनीहरूको चाहिँ आउँदो 15औं महाधिवेशनमा कसरी जाने, त्यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्ने, सबैको चाहिँ त्यहाँ चाहिँ ओनरसिप हुने कि नहुने भन्ने बारेमा उनीहरूको चाहिँ केही पनि के मतलब भन्ने कुरो त हुँदैन नि। त्यस कारण यो अब कानुनी प्रश्नमा त एउटा प्राविधिक पाटो हो, राजनैतिक प्रश्न त विद्यमान छ नि। त्यस कारण मलाई लाग्छ अब बाहिर उहाँहरूले चाहिँ एकताको कुरा गरिरहनु भएको छ, अब त्यो बाहिर भनेर त केही अर्थ छैन, कङ्क्रिट हामी यसरी जाउँ भनेर चाहिँ आउनु पर्यो। हामी पनि त्यसको लागि हामी के कुरा चाहिँ हाम्रो पनि सामूहिक रूपमा के कुराहरू हामी चाहन्छौँ, एक गरिराख्नुको लागि हामी त्यसमा थप छलफल गरेर पुगौँला।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।